दर्शकवृन्द, हामी सेभ the nation टेलिभिजनको यो प्रस्तुति एउटा बृहत रूपमा संसारमै शिव बाबा भनेर शिव बाबाकै अँगाल्दै राजयोग जुन ब्रह्माकुमारी राजयोग छ, त्यसको यो प्रशाखाहरूमा आइपुगेका छौँ हामी कुलेश्वरमा, जहाँ मन दिदी होइसिन्छ। यहाँको एउटा दिदीको रूपमा सबैलाई ह्यान्डलिङ गर्ने मन दिदी मनैदेखिको एउटा जुन शिव बाबामा निहित भएको जुन त्यो मन छ, त्यो मनले अरू मनलाईहरूलाई पनि केन्द्रित गरेर ओम शान्तिको मन प्रसन्नता बनाइदिएको छ मन दिदीले। मैले नमन गरेँ उसले। ओम शान्ति। यो शिव बाबा शिव बाबा भनिन्छ, किन यसरी शिव बाबाकै नाम लियौँ हामीले?
संसारमा सर्वशक्तिमान परमपिता परमात्मा ज्योतिर्बिन्दु शिव बाबाले सबै धर्मले एउटा ज्योतिलाई मानेर आएको हो।
हजुर।
आजभन्दा 90 वर्ष लगभग अगाडि शिव बाबा ब्रह्माको तनमा, ब्रह्मा लेखराजको नाम थियो, उहाँको तनमा उहाँको प्रवेश भएर यो ज्ञान माउन्ट आबु राजस्थानबाट सुरु भयो 1952बाट।
हजुर। हजुर।
पहिला त पाकिस्तान र इन्डिया एकै ठाउँमा हुँदाखेरि थियो।
हजुर।
त्यसबाट आज विश्वमा एउटा 14 वर्षको दादी सानो सानोकोबाट यो यज्ञ सुरु भयो। 14 वर्षको तपस्या जस्तो हाम्रो शास्त्रमा वनवास भन्छन्, त्यसबाट सुरु भएको दादीहरूलाई एकतिरबाट चाहिँ बोर्डिङ स्कुलमा अर्को यो ज्ञान ब्रह्माको तनमा आएर दादा लेखराजले दिनुभएको ज्ञान आज विश्वमा 140 राष्ट्रमा सारा संसारमा फैलिएको छ।
हजुर। हजुर।
जबसम्म घर गृहस्थमा पवित्रता आउँदैन तबसम्म विश्वमा पवित्रता आउन सक्दैन।
सक्दैन।
यसले संसारलाई घेराउ हालेको छ पवित्रताको लागि।
हजुर।
पवित्रताले हामी सुख शान्तिको जननी भन्छौँ आमा।
हजुर।
सुख र शान्ति आज विश्वमा अति दुःख छ, घर घरमा कलहक्लेश छ, सबैमा एक किसिमको राष्ट्र राष्ट्रमा लडाइँ झगडा, अनि राष्ट्रमा एक राष्ट्रमा अनेक चाहिँ दलहरू पनि लडाइँ झगडा छ।
हजुर। लडाइँ झगडा छ।
त्यसको लागि चाहिँ झगडा छ।
परिवार परिवारमै झगडा छ। हजुर।
यो सारा रहस्य चाहिँ काम क्रोध लोभ मोहको विकराल स्थिति कलियुगमा पुगेको हो। यो अन्तिम पक्षमा आएको छ।
हजुर। हजुर।
यसैले हामीले घर घरमा ओम शान्ति ल्याएर यो सृष्टिलाई
सिद्धिसकेको छु।
आउँछ।
परिवर्तन गर्ने समय आएको छ, जसले आत्मामा सुख शान्ति साथै सारा विश्वमा सुख शान्ति यसबाट प्राप्त हुन्छ।
हजुर।
त्यसको लागि सबभन्दा पहिला 7 दिनको कोर्स गरेर आत्मा जसले चलाएको छ सत्य रियल स्वरूप, त्यो सत्य स्वरूपलाई बोलेर यो झुटो शरीरको काम क्रोध लोभमा यो सत्य सम्झेको कारणले आज यसको चाहिँ लडाइँ झगडाको सुरु।